सम्पूर्ण साथीहरूमा नमस्कार छ। तपाईहरूमा आज म फेरि पनि उपस्थित भएको छु बीआरबी भ्लगबाट। हालै बनेको अन्तरिम सरकारको अर्थमन्त्रीमा सफल पूर्व अर्थ सचिव रामेश्वर खनाल आउने भन्ने यताउति यताकता चर्चा सुनिएको छ। सायद उहाँ आउनुभयो भने देशको अर्थतन्त्रले केही पक्कै पनि केही निकास चाहिँ निकाल्छ कि भन्ने एउटा आशा अपेक्षा छ हैन। उहाँ चाहिँ नेपालको सबैभन्दा सफल अर्थ सचिवको रूपमा काम गरिसक्नु भएको, उहाँले पनि अर्थतन्त्र सुधारका लागि केही सुझावहरू दिनुभएको, जसलाई नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले पनि अगाडि बढाउनु भएको थियो। पूर्व अर्थमन्त्रीले पनि केही बुँदाहरू छोरो छोरो छुनु भएको थियो भने उहाँ आउनुभयो भने नेपालको अर्थतन्त्र केही अगाडि बढ्छ कि भन्ने एउटा आशा, सेयर बजार, घर जग्गा कारोबार, निर्माण व्यवसाय, व्यवसायी सबैले एउटा आशा र भरोसा लिएको व्यक्ति पूर्व अर्थ सचिव, सफल अर्थ सचिव अझ रामेश्वर खनाल यदि आउनुभयो भने सायद देशको अर्थतन्त्र पनि अगाडि बढ्ला। भर्खरै बामे सर्न लागेको अर्थतन्त्रले केही थोरै मात्रामा भए पनि छोटो समयलाई भए पनि काम गर्न धेरै समय चाहिँदैन, 2-4 दिन एक महिनामा आमूल परिवर्तन ल्याउन सकिन्छ। समग्र बुझेको व्यक्ति यदि उहाँ आउनुभयो भने हाम्रो देशको ध्वस्त भएको अर्थतन्त्र, अहिले एउटा नाजुक अवस्थामा भएको अर्थतन्त्र पनि पक्कै पनि अगाडि बढ्नेछ भन्ने आशा विश्वास लिँदै त्यहाँ मिडियातिर आएका समाचार चाहिँ सत्य भइदिउन्, उहाँलाई अर्थमन्त्रीको रूपमा देख्न पाइयोस्। शुभकामनासहित धन्यवाद, नमस्ते।